यानसानको पार्ट 2 मा यहाँहरूलाई स्वागत छ। हामीले ट्राई यानसान भन्ने बुकबाट पढिराखेका छौँ। यसको पिडिएफ चाहिन्छ भने तपाईले सब्स्क्राइब गरेको हुनुपर्छ र मेरो फेसबुकमा आएर मलाई एसएमएस गर्नुहोला, म यो फ्रीमा उपलब्ध गराइदिनेछु भोकाबुलरी र ग्रामर ट्राई यानसानको है त। ओके, हामी प्रत्येक पार्टमा चाहिँ तीनवटा ग्रामर पढ्नेछौँ। आउनुहोस् आज फेरि तीनवटा ग्रामर सिकौँ पार्ट 2 मा। सुरुमा छ दारो तो ओमोइमास। दारो तो ओमोइमास। ओके, एकदम त्यो भन्न खोज्या के हो, त्यो लेसनले सिकाउन खोज्या के हो, त्यो ग्रामरले सिकाउन खोज्या के हो भन्ने कुरा एकदम क्युरियोसिटी तपाईलाई हुनु पर्यो है त। दारो तो ओमोइमास यो चाहिँ नेपालीमा कि जस्तो लाग्छ भन्ने जसरी म बुझ्छु है त। कि जस्तो लाग्छ, आज पानी पर्छ कि जस्तो लाग्छ, रामसान आउँदैन कि जस्तो लाग्छ, ऊ चाहिँ जान्छ कि जस्तो लाग्छ भन्छु नि हामी नेपालीमा। सो त्यस्तै त्यस्तै किसिमको लाग्छ है त। दारो तो ओमोइमास। प्रष्ट थाहा छैन तर त्यस्तै हो कि जस्तो लागेको बेला युज गर्ने है त। प्रष्ट थाहा छैन, जस्तो पानी पर्छ कि पर्दैन थाहा छैन प्रष्ट, राम आउँछ कि आउँदैन प्रष्ट थाहा छैन तर पर्छ कि जस्तो, राम आउँछ कि जस्तो लागेको बेला चाहिँ यो युज गरिन्छ है त। यो कसरी युज गरिन्छ, यो भन्दा अगाडि कुन फर्म युज गरिन्छ? प्लेन फर्म युज गरिन्छ, प्लेन फर्म है त। आमेगा फुरिमास हुन्छ भने फुरु तो ओमोइमास अथवा फुरानाई तो ओमोइमास अथवा फुत्ता तो ओमोइमास यसरी हुनु पर्यो है त। त्यसपछि नाक्यौसी अथवा मेसी छ भने चाहिँ दा राखिँदैन। नाक्यौसी अथवा मेसी छ भने दा पछाडि नराख्ने, जस्तो गाकुसेई दा, गाकुसेई दाको दा नराख्ने, सिजुखा दा, दा नराख्ने, हानसामु दा, दा नराख्ने है त। यो दारो तो ओमोइमास भन्दा अगाडि चाहिँ दा नराख्ने, यति बुझ्नु भने काफी। जस्तो अब सिम्पल सेन्टेन्सहरू बनाऊँ। आसिता आमेगा फुरिमास भन्ने त हामीलाई थाहा छ, भोलि पानी पर्छ। अब भोलि पानी पर्छ कि जस्तो लाग्छ भन्ने बनाउनलाई आसिता आमेगा प्लेन फर्म बनाउनु पर्यो। यो भर्बलाई प्लेन फर्ममा लिनुहोस्। फुरिमासको के हुन्छ त? फुरु हुन्छ, फुरु दारो तो ओमोइमास। आसिता आमेगा फुरु दारो तो ओमोइमास, भोलि पानी पर्छ कि जस्तो लाग्छ। अब तपाईँलाई एउटा डाउट लाग्न सक्छ, आसिता आमेगा फुरु तो ओमोइमास यस्तो पनि त भन्न सकिन्छ हैन, फुरु तो ओमोइमास। त्यसमा र आसिता आमेगा फुरु दारो तो ओमोइमासमा चाहिँ के फरक छ जस्तो लाग्छ भने फुरु तो ओमोइमास चाहिँ अलिकति कन्फिडेन्स चाहिँ तपाईँलाई धेरै छ, पक्कै पर्छ जस्तो लागेको छ, अलिक धेरै जिसिन धेरै छ तपाईँभित्र हैन। आमेगा फुरु तो ओमोइमास, आसिता आमेगा फुरु तो ओमोइमास भनेपछि जे होस् पर्ने सम्भावना धेरै तपाईँले देख्नुभयो। तर आसिता आमेगा फुरु दारो तो ओमोइमास भन्नुभयो भनेपछि चाहिँ तपाईँलाई कन्फिडेन्स छैन हैन, पर्छ कि जस्तो लाग्छ के। सो कन्फिडेन्स नभएको बेला चाहिँ, अलिक नथाहा पाएको बेला चाहिँ धेरै, त्यस्तो बेला चाहिँ यो दारो तो ओमोइमास लगाउने है त। अर्को छ यानसान चाहिँ गाह्रो हुन्छ कि जस्तो लाग्छ भन्नु पर्यो भने यानसान वा मुजुखासी, यो इक्यौसी हो, हामीले डाइरेक्ट लगाउन सक्छौँ। यानसान वा मुजुखासी दारो तो ओमोइमास, यानसान वा मुजुखासी दारो तो ओमोइमास, यानसान चाहिँ गाह्रो हुन्छ कि जस्तो लाग्छ है त। थ्रीमा छ गीतासान वा कोनाई, गीतासान आउँदिनन् है त। जस्तो यहाँ पार्टी स्टार्ट भयो, पार्टीगा हाजिमारी मासिता, कसैले हामीलाई सोध्यो गीतासान वा, ए गीतासान वा मादा कितेनाइ देसका, हामीले भन्यौँ, हामीलाई अलिअलि थाहा छ। सो गीतासान वा कोनाई दारो तो ओमोइमास, गीतासान वा कोनाई दारो तो ओमोइमास, आउँदिनन् कि जस्तो लाग्छ। किमासेनको प्लेन फर्म कोनाई अनि पछाडि थपिदिनुहोस् दारो तो ओमोइमास। त्यसपछि अर्को छ आनो हितो वा गाकुसेइदा, त्यहाँनिर एउटा मान्छे छ आनो हितो वा गाकुसेइदा, त्यो चाहिँ स्टुडेन्ट हो। अब त्यो मान्छे स्टुडेन्ट हो कि जस्तो लाग्छ भन्नु पर्यो भने आनो हितो वा गाकुसेइदा, दा त हामीले नलेख्ने भनेका छौँ है त, त्यसैले नझुक्किनु होला, पछाडि दा हुँदैन है त। सिधै आनो हितो वा गाकुसेई दारो तो ओमोइमास, आनो हितो वा गाकुसेई दारो तो ओमोइमास, त्यो चाहिँ स्टुडेन्ट हो कि जस्तो लाग्छ, तपाईँलाई त्यस्तो लागेको के। ओके, त्यसपछि अर्को हेरौँ, गाईको कुदे हितोरी कुरासी सुरुनो वा, गाईको कुदे विदेशमा चाहिँ एक्लै बस्नु, हितोरी कुरासी भनेको एक्लै, एक्लै जस बस्नु कोठामा हैन घरमा। सो गाईको कुदे हितोरी कुरासी सुरुनो वा कित्तो साबिसी, साबिसी यो ई केउसी हो, त्यो डाइरेक्टली लाग्छ, साबिसी दारो तो ओमोइमास, साबिसी दारो तो ओमोइमास। विदेशमा चाहिँ एक्लै बस्नु चाहिँ एकदम लोनली फिल हुन्छ कि जस्तो लाग्छ भनेको है त। गाईको कुदे हितोरी गुरासी सुरुनो वा कित्तो साबिसी दारो तो ओमोइमास, साबिसी दारो तो ओमोइमास, त्यस्तो हुन्छ कि जस्तो लाग्छ।
अर्को हेरौँ, ओकिनावा आचुइदारो तो ओमोत्ते इतागा। ओकिनावा चाहिँ एकदम गर्मी हुन्छ कि जस्तो लागेको थियो। ओकिनावा आचुइदारो तो ओमोत्ते इतागा माइनिची आमेदे सामुकुते ओयोगेना खात्ता। एभ्री डेको पानी बर्सातले चाहिँ जाडो भएर मैले पौडिनै सकिनँ भनेको। ओकिनावा चाहिँ गर्मी हुन्छ कि जस्तो लाग्थ्यो। ओकिनावा आचुइदारो तो ओमोत्ते इतागा माइनिची आमेदे सामुकुते ओयोगेना खात्ता। प्रत्येक दिनको बर्सातले चाहिँ जाडो भएर पौडिनै सकिनँ भनेको छ है त। बुझ्नुभयो त? दारो तो ओमोइमास लगभग बुझ्नुभयो। सिधै पहिला छोटो छोटो सेन्टेन्सहरू बनाउनुहोस्, जस्तो खाएरी मासको खाएरु दारो तो ओमोइमास, रामसान वा खाएरु दारो तो ओमोइमास, रामसान फर्किन्छ कि जस्तो लाग्छ। हरिसान वा इकुदारो तो ओमोइमास, हरि जान्छ कि जस्तो लाग्छ। ताबेरु दारो तो ओमोइमास, खान्छ कि जस्तो लाग्छ। नेरु दारो तो ओमोइमास, सुत्छ कि जस्तो लाग्छ। छोटो छोटो बनाउनुहोस्, त्यसपछि लामो लामो पनि बनाउन सकिन्छ है त। ओके, यो थियो दारो तो ओमोइमास। एउटा सेन्टेन्स तपाईँले बनाउनुहोस् है त। यानसान चाहिँ गाह्रो हुन्छ कि जस्तो लागेको थियो तर सजिलो हुँदो रहेछ भन्ने चाहिँ तपाईँले बनाउनुहोस् है त। तर सजिलो थियो भन्ने खालको तपाईँले इक्जाम दिइसक्नुभयो। पहिला के सोच्नु भएको थियो त? यानसान चाहिँ एकदम गाह्रो हुन्छ कि जस्तो लाग्थ्यो तर सजिलो रहेछ भन्ने किसिमको सेन्टेन्स तपाईँले बनाउनुहोस् है त। अर्को ग्रामर हेरौँ, नासासो देश अथवा नासासो दात्ता। किताबमा चाहिँ ताहेन ज्यानासासो भनेको छ, ग्रामर चाहिँ यही हो है त। नासासो यसको मिनिङ चाहिँ न जस्तो छ, छैन जस्तो छ, होइन जस्तो छ, पिरो छैन जस्तो छ, त्यो त रामसान होइन जस्तो छ भन्छौँ नि, त्यो जस्तो छ, न नेगेटिभ जस्तो छ के। त्यसपछि यसको मिनिङ यो युज कसरी गरिन्छ त भनेपछि नानखाओ मिते खान्जितारी योसौ सितारी सिते देवानाई तो मोत्ता तकी। केही चाहिँ यहाँ हेरेर त्यसलाई चाहिँ खान्जिरु गरेर फिल गरेर योसौ सितारी गरेर त्यसलाई अनुमान गरेर त्यो होइन भन्नु पर्दाखेरि चाहिँ यस्तो युज हुन्छ भनेको छ है त। योभन्दा अगाडि कुन फर्म लाग्छ त? ल हेर्नुहोस्, ई केउसी छ भने सामुया आचुई ई केउसी छ भने त्यो ईलाई काटेर कुमा चेन्ज गर्नुपर्छ। योभन्दा अगाडि ईलाई काटेर कुमा चेन्ज गर्नुपर्छ। यदि न केउसी अथवा मेसी छ भने अगाडि हामीले ज्या थप्नुपर्छ, किनभने नेगेटिभ बनाउँदा त हामीले ज्या नै थप्छौँ। जस्तो गाकुसेई ज्या नै, सेन्सेई ज्या नै, ज्या थप्छौँ नि, त्यही ज्या राख्ने मात्रै हो। ओके, नेगेटिभ बनाउँदा, किनभने यो नेगेटिभ नै हो, अगाडि ना सासो ना छ नि, नेगेटिभ हो के। एकमा छ कोनो खारे वा खाराई, यो खारे चाहिँ पिरो भनेको छ। यसलाई हामीले फुल सेन्टेन्स बनाऊँ, यो खारे चाहिँ पिरो छैन जस्तो छ, न जस्तो छ भन्ने बनाउनु पर्यो, छैन जस्तो छ। टक्कै हेऱ्यौँ, त्यही भनेको छ नि, नानखाओ मिते खान्जितारी यसो सितारी सिते देवा नाइ तो मोत्ता तकी। त्यहाँनिर खारे राखेको थियो, हामीले हेऱ्यौँ अनि हेर्दाखेरि चाहिँ यो खारे त पिरो छैन जस्तो छ भन्नु पर्यो भने कसरी भन्ने त? कोनो खारे वा खाराई ई केउसी छ भने यहाँनिर हेर्नुहोस् फर्मुला कु बनाउने, यो ईलाई कुमा चेन्ज गर्ने, खारा कु, अब यही थपिदिने नासासौ देश, खाराकु नासासौ देश, नासासो देश अथवा होइन पास्टमा भन्नु पर्यो भने दात्ता। कोनो खारे वा खाराकु नासासौ देश, यो खारे चाहिँ पिरो छैन जस्तो छ बनाउन सकियो। एकदम सजिलो छ नि होइन? कोनो खारे वा खाराकु नासासौ देश। अर्को हेरौँ, किनो वा सबिता सान गेङ्की भनेको छ। हिजोको कुरा गरे भएको कारणले किनो वा सबिता सान गेङ्की थिएनन् जस्तो थियो भन्ने बनाउनु पर्यो नि त, हिजोको कुरा हो नि त होइन। किनो वा सबिता सान गेङ्की थिएनन् जस्तो थियो भन्ने बनाउनलाई कसरी गराउने त? अब गेङ्की भनेको त ई केउसी हो त होइन, ई केउसी भए पो हामीले ईलाई काटेर यहाँनिर कु जस्तो खाराकु नासासो देश बनाएका थियौँ। अब गेङ्की भनेको न केउसी भएको कारणले न केउसी भएपछि ज्या राख्नेछौँ, गेङ्की ज्या नासासो दात्ता। अब पास्टमा भएको कारणले किनौको कुरा भएको कारणले दात्ता भन्नु पर्यो नि त, त्यसैले किनौ वा सबिता सान गेङ्की ज्याना सासो दात्ता हुन्छ है त। किनौ वा सबिता सान गेङ्की ज्याना सासो दात्ता। हामीले हिजो हेऱ्यौँ सबिता सानलाई, हिजो देख्यौँ, अनि देख्दाखेरि के भयो त, उनी लड्था लड्थो परेकी थिइन्, त्यही भएर हामीले भन्न सक्छौँ त्यस्तो है त। कोनो सिगोतो वा सोन्नानी ताइहेन, अब यो काम चाहिँ त्यति गाह्रो छैन जस्तो छ भन्ने भन्नु पर्यो, त्यति गाह्रो छैन जस्तो छ भन्ने बनाउनु पर्यो। अब कुनै काम तपाईँले हेर्नुभयो देख्नुभयो होइन, यो युज त्यति बेला नै हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ युज कति बेला हुन्छ, केही हेरेर तपाईले खान्जीहरू फिल गरेर अथवा अनुमान गरेर यो चाहिँ त्यस्तो छैन भन्नुपर्दा, अब यहाँनिर कोहीले काम गरिरहेको थियो साथीले, त्यो काम हेर्दाखेरि त यो काम त त्यति गाह्रो छैन जस्तो छ हैन, त्यो भन्नु पर्दाखेरि चाहिँ यस्तो युज हुन्छ है त। कोनो सिगोतो वा सोन्नानी ताइहेन, ताइहेन छ भने के गर्ने त? ज्या राख्ने पछाडि नाकेउसीमा ताइहेन ज्या नासासो देश। कोनो सिगोतो वा सोन्नानी ताइहेन ज्या नासासो देश, त्यति गाह्रो छैन जस्तो छ। कोनो सिगोतो वा सोन्नानी ताइहेन ज्या नासासो देश, ज्या नासासो देश। ओके, यसरी भन्ने है त। अर्को हेर्नुहोस्, कोनो एइगा वा सोन्नानी ओमोसिरोई, यो फिल्म चाहिँ त्यति इन्ट्रेस्टिङ छैन जस्तो छ भन्ने बनाउनु पर्यो। आज हामीले नेगेटिभ नै पढिरहेको छौँ नि त, किनभने नसासो भनेको त न जस्तो छ हो, त्यही भएर कोनो एइगा वा सोन्नानी ओमोसिरोई, ओमोसिरोई भनेको इकेउसी हो, इकेउसी छ भने इलाई काटेर कु बनाइदिन्छौँ, पछाडिको इलाई काटेर कु बनाइदिनुहोस्। कोनो एइगा वा सोन्नानी ओमोसिरो कु नासासो देश, त्यति इन्ट्रेस्टिङ छैन जस्तो छ। यहाँ कु हुन्छ है त, इलाई काटेर हामीले कु बनायौँ फर्मुला अनुसार। के कोनो एइगा वा सोन्नानी ओमोसिरो कुनासासो देश। अर्को छ कोनो कुचुवा ज्यौबु, ज्यौबु भनेको बलियो है त, तपाईँले जुत्ता किन्दै हुनुहुन्छ। कोनो कुचुवा ज्यौबु, अब ज्यौबु भनेको पनि नकेउसी हो, त्यही भएर चाहिँ ज्या राख्नु पर्यो। ज्यौबु ज्या नासासो देश, त्यति बलियो छैन जस्तो छ। कोनो कुचुवा सोन्नानी ज्यौबु ज्याना सासो देश, त्यति बलियो छैन जस्तो छ है त। ज्यौबु ज्याना सासो देश, ज्यौबु ज्याना सासो देश। कोनो खारे वा खाराकु नासासो देश, कोनो खारे वा खाराकु नासासो देश। किनो वा सबिता सान गेङ्की ज्याना सासो देश। कोनो सिगोतो वा सोन्नानी ताइहेन ज्याना सासो देश। कोनो एइगा वा सोन्नानी ओमोसिरो कुना सासो देश। कोनो कुचुवा ज्यौबु ज्याना सासो देश। ल हेर्नुहोस् यसको क्वेसनहरू है त। च्योत्तो नेचुगा आरुन देशगा, अलिकति ज्वरो छ तर च्योत्तो नेचुगा आरुन देशगा डड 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 देश खारा दाइज्यौबु देश, दाइज्यौबुको खान्छि है यो दाइज्यौबु देश भनेको छ। अर्को हेरौँ, आइतेनो चिमुवा, अरूको टिम चाहिँ आइतेनो चिमुवा सोन्नानी डड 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 दाकारा खातेरु तो मौ, जित्न सकिन्छ जस्तो लाग्छ, खातेरु तो मौ भनेको छ है त। खातेरु भनेको जित्न सक्नु, खातेरु तो मौ। अब यहाँबाट चुज गरेर तपाईले यसैमा ढालेर यहाँनिर बनाउनु पर्ने हुन्छ। चेत्तो नेचुगा आरुन देशगा माझिमे ज्याना सासो देश खारा दाइज्यौबु देश हुन्छ कि अथवा इन्फ्लुएन्जा हुन्छ कि अथवा चुयोइ हुन्छ कि अथवा ओइसी हुन्छ, यो दुईटा चाहिँ तपाईले बनाउनु पर्ने है त। मिलाउनु हुन्छ कि हुँदैन म तपाईलाई चाहिँ कमेन्टमा पर्खिराखेको छु। ओके साथीहरू, लास्ट ग्रामर छ नोबोत्ते मिरुतो। यो तो लगाएर कसरी सेन्टेन्स बनाउने, कस्ता किसिमका सेन्टेन्स बन्छन्, आउनुहोस् त्यो सिकम। अब तो लगाएर है त, यो चाहिँ मिनिङ चाहिँ ए को त भन्ने खालको बुझ्छु म चाहिँ है त। जस्तो खोलेर हेरेको त, गएर हेरेको त हुन्छ नि, अनि गएसी अनि खाएसी भन्ने खालका एसी अथवा ए को त भनेर बुझ्छु। यो टिचर अनुसार फरक पर्छ र तपाईँ आफैले पनि नेपालीमा त यस्तो हुँदो रहेछ भनेर बुझ्न सक्नुहुन्छ है त। यो सिर्फ बुझाउनलाई हो। अब यो युज कस्तोमा गरिन्छ त भन्दा इमामादे किजुखाना खात्ता कोतो नि किजोइता तोकिनी चुखाउ भनेको छ है त। अहिलेसम्म ध्यान नदिएको कुरामा चाहिँ टक्क ध्यान दिँदाखेरि चाहिँ यो चाहिँ युज हुन्छ भनेको छ। यो चाहिँ भबलाई रुट फार्ममा लिने अनि तो यो ग्रामर लगाउने भनेको छ है त। रुट फार्ममा लिनु पर्यो, जस्तो खाएरीमास खाएरु, इकिमास इकु, यसरी लिनु पर्यो है त। ल हेर्नुहोस्, वानमा छ किगा चुकुतो, किगा चुकिमास, किगा चुकिमास भनेको चाहिँ अब ध्यान जानु, टक्क किगा चुकु हुनु है त केही कुरामा। सो चुकिमासको हामीले रुट फार्ममा लग्यौँ, किनभने यो तो भन्दा अगाडि हामीले यो रुट फार्म बनाउनु पर्यो। किगा चुकुतो सोतोवा बाहिर चाहिँ भनेको है त। सोतोवा सुखारी कुराकु नातेता, सुखारी भनेको चाहिँ टोटली भनेको क्या, टोटली अँध्यारो भइसकेको रहेछ भनेको, सुखारी कुराकु नातेता। अब म भित्र केही काम गर्दै थिएँ कम्प्युटरमा अथवा अरू केही काम गर्दै थिएन, गर्दै थिएँ, बाहिरतिर मेरो ध्यानै थिएन क्या, ध्यानै थिएन। सो एक्कासी मेरो किगा चुकु भयो, बाहिर ध्यान गयो, किगा चुकु तो सोतोवा सुखारी कुराकु नातेता, बाहिर चाहिँ एकदमै अँध्यारो भएको थियो, टोटली अँध्यारो भएको थियो, सुखारी है त। अर्को हेरौँ, मुखासी सुन्दे इता तोकोरो इत्ते मिरुतो। अब चाहिँ म पहिला बस्ने ठाउँमा गएर हेरेको त्यहाँ चाहिँ ठुलो बिल्डिङ बनिसकेको रहेछ। म पहिला बस्ने ठाउँमा गएर हेरेको त ठुलो बिल्डिङ चाहिँ बनेको रहेछ। ओके, मुखासी सुन्दै इता तोकोरो इत्ते मिरुतो, इत्ते मिरुतो, इत्ते मिमासको रुट फर्म मिरु, इत्ते मिरुतो ओकिन बिरुगा तात्तेइता, ओकिन बिरुगा तात्तेइता, ठुलो बिल्डिङ चाहिँ खडा थियो। मुखासी सुन्दै इता तोकोरो नि इत्ते मिरुतो ओकिन बिरुगा तात्तेइता, ठुलो बिल्डिङ बनेको थियो। अर्को हेर्नुहोस्, कुनी खारा तोदोइता निमोचु, कुनी खारा तोदोइता निमोचु देशबाट चाहिँ आएको पार्सल सामान है त, आफ्नो देशबाट अब कोही मम्मीले कसैले पठाइदिनु भयो होला होइन। कुनी खारा तोदोइता निमोचु आकेरुतो, आकेमास भनेको खोल्नु, आकेरुतो खोलेर हेरेको त दाइसुकिन ओखासी हाइतेइता, दाइसुकिन ओखासी हाइतेइता, मिठो मिठो ओखासीहरू चाहिँ त्यहाँ राखिएको थियो भनेको है त। दाइसुकिन ओखासी हाइतेइता, एकदमै मनपर्ने ओखासीहरू चाहिँ राखिएको थियो भनेको छ है त। कुनी खारा तोदोइता निमोचु आकेरुतो दाइसुकिन ओखासीगा हाइतेइता। ओके, अर्को हेरौँ, हारुनी नारुतो, हारु लाग्यो भने चाहिँ, हारु लागेपछि होइन, हारुनी नारुतो साकुरागा साकिमास, साकुरा फुल्छ। हारुनी नारुतो साकुरागा साकिमास। इएनी हाइरुतो घरमा छिरेको त दोरोबौगा हाइतेइता, चोर छिरेको थियो, दोरोबौगा हाइतेइता। म चाहिँ टक्क यसो इएनी छिरौँ भनेर छिरेको, इएनी हाइरुतो दोरोबौगा हाइतेइता, चोर छिरेको थियो। एकिनी चुकुतो देनवा सिते कुदासाई, यो चाहिँ करेक्ट छैन है त, यो चाहिँ इनकरेक्ट छ। पहिला माथिबाट हेर्दै जाऊँ एकपल्ट राम्रोसँग, यो अलि बुझ्न गाह्रो भयो होला। यो कस्तो बेला लाग्छ त भन्दा नेचुरल कुराहरू, अटोमेटिक हुने कुरामा। जस्तो हेर्नुहोस् त, हारुनी नारुतो साकुरागा साकिमास, हारु लाग्यो भने चाहिँ अटोमेटिक साकुरा फुल्छ। बोतान ओ ओसुतो, कोनो बोतान ओ ओसुतो देङ्कीगा चुकिमास, बत्ती बल्छ। जस्तो यो बटन हामीले थिच्यौँ भने अटोमेटिक बत्ती बल्छ नि। मादो आकेरुतो यामागा मिएमास, मादो ओ आकेरुतो यामागा मिएमास। अब झ्याल खोलेपछि अटोमेटिक त्यहाँनिर टक्क हिमाल देखिन्छ। त्यस्तोमा पनि हामीले के लगाउन सक्छौँ त? तो लगाउन सक्छौँ। मादो आकेरुतो यामागा मिएमास। एकिनी चुकुतो देनुवा सिते कुदासाई चाहिँ गलत हुन्छ है त। एकिनी चुइतारा, तारा फार्म चाहिँ करेक्ट। एकिनी चुइतारा स्टेसनमा पुगेमा अथवा पुगेपछि देनुवा सिते कुदासाई हुन्छ। यो कस्तो बेला लाउने त भन्दाखेरि तो भन्दा पछाडि चाहिँ हामी नै सरप्राइज हुने खालको। किगा चुकुतो सोतोवा सुक्खारी कुराको नात्तेइता, हामीलाई थाहा नै थिएन, बाहिर एक्कासी किजुको भएको ल कालो भइसकेको छ, सरप्राइज जस्तो है त। अर्को हेर्नुहोस् त, मुखासी सुन्दै इता तोकोरो नि इत्ते मिरुतो, पहिलामा बस्दै गरेको ठाउँमा गएर हेरेको त ओ किन बिरुगा तात्तेइता, ठुलो बिल्डिङ चाहिँ बनेको थियो, सरप्राइज जस्तो। त्यस्तो किसिमको सेन्टेन्स बन्छन् है त। ल हेर्नुहोस् त, कुनी खारा तोदोइता निमोचु आकेरुतो दाइसुकिन ओखासी हाइतेइता, सरप्राइज। ओके, यस्ता किसिमका पनि बने। त्यसपछि अर्को नेचुरल अटोमेटिक हुने कुरा, जस्तो हेर्नुहोस् त, हारुनी नारुतो साकुरागा साकिमास, हारु लागेपछि अटोमेटिक साकुरा फुल्छ। अर्को छ इएनी हाइरुतो दोरोबौगा हाइतेइता, सरप्राइज जस्तै त हो नि होइन, घरमा छिरेको त ल दोरोबौ चोर छिरेको छ होइन। ओके, एउटा सरप्राइज खालको सेन्टेन्स तपाईँले बनाउनुहोस्। रेइजौको खोलेको त नेको बिरालो चाहिँ छिरेको थियो भन्ने किसिमको सेन्टेन्स तपाईँले बनाउनुहोस् है त। रेइजौको टक्क खोलेको त बिरालो छिरेको थियो, यस्तो किसिमको एउटा सेन्टेन्स तपाईँले बनाउनुहोस् तो लगाएर है त। ओके, यो तिनवटा क्वेसन छन् तपाईँलाई। मादो आकेरुतो युकिगा फुत्ते इता करेक्ट हुन्छ कि युकिगा फुत्ता करेक्ट हुन्छ? निचियोबी मेगा सामेरुतो आइतबार चाहिँ आँखा खुलेको जिउनिजी ओकिता हुन्छ कि जिउनिजी दात्ता हुन्छ? रेइजौको आकेरुतो केकीगा आत्ता हुन्छ कि केकी हो खात्ते किता, केक किनेर ल्याएँ हुन्छ? के हुन्छ होला? ल सबैभन्दा सुरुमा योमा जाउँ। मादो ओ आकेरुतो, मादो ओ आकेरुतो युकी गा फुत्ते इता।
अथवा युकिगा फुत्ता, हिउँ पर्यो हुन्छ कि हिउँ परिरहेको थियो भन्ने हुन्छ? के हुन्छ होला? यस, यसको करेक्ट एन्सर is युकिगा फुत्ते इता हुन्छ है त। यो चाहिँ गलत हो, यो चाहिँ मारु। युकिगा फुत्ते इता, हिउँ परिरहेको थियो। मादो आकेरुतो युकिगा फुत्ते इता, युकिगा फुत्ता हुँदैन है त। अर्को छ निचियौबी मेगा सामेरुतो आइतबार आँखा खुलेको जिउनिजिनी ओकिता हुन्छ कि जिउनिजी दात्ता हुन्छ? यस, करेक्ट एन्सर is जिउनिजी दात्ता हुन्छ है त। आइतबार आँखा खुलेको 12 बजे छ भन्ने हुन्छ है त, 12 बजे उठेँ भन्ने हुँदैन। त्यसपछि अर्को रेइजौको ओ आकेरुतो, रेइजौको आकेरुतो फ्रिज खोलेको केकीगा आत्ता, केक थियो भन्ने हुन्छ कि केकी हो खात्ते किता हुन्छ? के हुन्छ होला? यस, करेक्ट एन्सर is केकीगा आत्ता, केक थियो भन्ने हुन्छ है त, केकी हो खात्ते किता भन्ने हुँदैन। ओके साथीहरू, आजलाई यो तीनवटा ग्रामर यति नै। फेरि आजलाई तीनवटा ग्रामर यति नै। मैले डिस्क्रिप्सनमा यो तीनवटाको थुप्रै सेन्टेन्स बनाएर राखिदिएको छु, नबुझेपछि त्यता गएर हेर्नु होला होइन, आफैले पनि एक दुईवटा बनाउनु प्रयास गर्नु होला। फेरि अर्को लेसनमा भेट्नेछौँ। Bye bye.